तपाईँको झरीमा अझै मात्रामा भिजाउनुहोस् प्रभु। हे पवित्र आत्मा परमेश्वर, हामी तपाईँ कहाँ नजिक आउँछौँ। हामी तपाईँको ओ प्रभु गहिराइमा हामी भिज्न चाहन्छौँ। तपाईँको प्रभु त्यो गहिराइमा हामी डुब्न चाहन्छौँ। त्यो गहिरो खाल्टोमा, पवित्रताको गहिराइको खाल्टोमा ओ प्रभु हामी पस्न चाहन्छौँ। हामी प्रभु पवित्रताको द्वार भइकन हामी प्रवेश गर्न चाहन्छौँ। पवित्र आत्मा आज हामीलाई डोर्याउनु भएको होस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, स्वागत गर्छौँ, तपाईँलाई स्वागत गर्छौँ प्रभु। आजसम्म प्रभु तपाईँले चाहेको जीवनलाई जिउन हामीले सकेका छैनौँ होला, तर पवित्र आत्मा आज तपाईँलाई भन्छौँ, ओ प्रभु, संसारको सबै इच्छालाई पन्साइकन म आउँछु, संसारको सबै इच्छाहरूलाई म पन्साइकन आउँछु। हालेलुया। पवित्र, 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 अझै, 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 अझै मात्रामा। जसरी प्रभु आजको सङ्गतिको सुरुवातदेखि तपाईँको बाणीको उपस्थितिले पवित्र आत्मा हामीलाई ढाक्नु भएको छ। अझै, अझै, अझै स्वर्गको द्वारहरू खोलिकन हामीलाई ढाक्नुहोस्। तपाईँको महिमालाई हामी हेर्न चाहन्छौँ। तपाईँको शक्तिशाली आगोको ज्वालाहरूलाई हामी देख्न चाहन्छौँ। ओ प्रभु, तपाईँको प्रभु त्यो निष्कलङ्क, ओ यति धेरै शुद्ध, ओ प्रभु यति धेरै प्रभु त्यो मिठास झरीमा हामी भिज्न चाहन्छौँ। अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा, अझै मात्रामा। ओ खोलिकन भन्नुहुन्छ पवित्र आत्मा, अझै हामी तपाईँको भाषाहरूमा हामी आराधना गर्न चाहन्छौँ। ओ परमेश्वर, तपाईँले गर्नुभएको आगोलाई हामी पालन गरिकन पवित्र आत्माको उपस्थितिमा हामी आउँछौँ। हालेलुया। हामी मण्डली हामी आउँछौँ तपाईँको। महिमा, महिमा, महिमा तपाईँलाई। हाम्रो मण्डलीलाई अझै मात्रामा तपाईँको झरीले भिजाउनुहोस्। अझै मात्रामा मलाई प्रभु तपाईँको झरीले शुद्ध पार्नुहोस्। अझै मात्रामा प्रभु, अझै मात्रामा तपाईँको आगोको ज्वालाले खारिकन प्रभु, यति झल्किलो सुन चाहिँ मलाई खारिकन बनाउनुहोस् पवित्र आत्मा। ओ तपाईँको नजिक हामी आउँछौँ, हामी आउँछौँ तपाईँको नजिक, हामी आउँछौँ तपाईँको नजिक, हामी आउँछौँ तपाईँको नजिक। हालेलुया। ओ तपाईँ कति महान हुनुहुन्छ स्वर्गीय पिता। तपाईँले गर्नुभएको कामहरू यति अचम्मका कामहरू छन् नि प्रभु, ती वर्णन गरेर हामी कहिले पनि थाक्न सक्दैनौँ। तिनका बारेमा नि मैले वर्णन गर्न चाहेँ भने पनि म त्यसको घोषणा गर्न ओ प्रभु सक्ने भन्दा पनि धेरै मूल्यवान काम तपाईँले गर्नुभएको छ। यो बिहानी पवित्र आत्मा आज हामीलाई यसरी भन्नुहुन्छ, पृथ्वीको बलिदान र भेटीलाई चाहनु भएन उहाँले। पृथ्वीको बलिदान र कुनै पनि होम बलि, कुनै पनि पशुको बलि, कुनै पनि मानिसको बलि र भेटीलाई चाहनु भएन उहाँले। उहाँले चाहनुभएको एउटै कुरा हो, आज हामीले हाम्रो आत्माको बलि जुन चाहिँ हामी पवित्र आत्मालाई दिइकन हामी उहाँसँगै हामी हिँड्दछौँ। उहाँले हाम्रो हृदयलाई, उहाँको हाम्रो हृदयलाई चाहिँ उहाँतर्फ फर्किएको चाहनुहुन्छ अनि उहाँको झरीमा भिजिकन अझै पनि पवित्र आत्मा भन्नुहुन्छ, आज कोसिस गर्दैछौँ, आज पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भनेको तिमीलाई थाहा छैन। यो तिमीहरूले आफै कमाएका होइनौ, यो तिमीहरूले आफै कमाएको होइनौ। तिमीहरूले मोल तिरेर, तिमीहरूको मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीर चाहिँ परमेश्वरको महिमाको निम्ति बनाएको भनिकन परमेश्वरको वचनले भन्छ। तिमीहरू त मोल तिरेर किनिएका हौ। थाहा छैन तिमीहरूको शरीर त परमेश्वरको महिमाको निम्ति निर्माण गरिएको छ। त्यसैले त तिम्रो आफ्नो शरीरलाई, तिम्रो शरीरलाई, मेरो शरीरलाई, हे परमेश्वर, तपाईँले पवित्र आत्माको मन्दिर तुल्याउनु भएको छ। अझै पनि भन्नुहुन्छ, थाहा छैन तिमीहरू त पवित्र आत्माको मन्दिर हौ। Holy Spirit, we welcome you. We can feel your powerful presence. And this morning we can feel your powerful glory,